हो रहेछ, हो रहेछ।
हिजो निकाल्दैन, यसलाई आज लगाइदिएको हो।
ए
यताबाट पनि दुलो छ होइन, उताबाट पनि छ। अब यो परेको अवस्था पऱ्यो कि अब त्यसले गर्दा हो, नत्र कमजोर छ भने हेर्न सकिन्छ।
दर्शकबिन सबैमा नमस्ते, म हुँ मिलन मगर, हजुरहरूकै आफ्नै साथी। यतिखेर ठ्याक्कै हामी इलाम जिल्लाको रौँ गाउँपालिका वार्ड नम्बर 2 मा हामी यतिखेर ठ्याक्कै यहाँनिर चाहिँ मौरी हुने साहसी आदरणीय दाईसँग ठ्याक्कै भेटिएको छ। आज उहाँको यो घार होइन यति धेरै मैले त सम्भवतः फर्स्ट नै देखेको उहाँको यो व्यवसाय जुन फर्स्टमादै गइराख्नु भएको आज हेर्छौँ हामीले उहाँको फार्मभित्र पस्छौँ, मौरीको घार कस्तो छ होइन, घरैभित्र, घरैदेखि ल्याएर बाहिर गोठैभित्र, बाख्राको खोरैभित्र सबै तपाईँहरूलाई मैले आज जस्ताको तस्तै देखाउने कोसिस गर्नेछु। तर आउन सुरु गर्नुभन्दा पहिला उहाँसँग गरिएको छोटो मिठो कुराकानी गर्न चाहन्छु। हजुरलाई नमस्कार भन्न चाहन्छु।
नमस्कार, म लक्ष्मी घिमिरे।
हजुरको शुभ नाम? यहाँ यो तपाईँले ठ्याक्कै यो मौरी व्यवसाय गर्नुभएको चाहिँ कति वर्ष भयो, अर्थात् कति लगभग?
मैले यो करिब करिब मौरी व्यवसाय गर्नुपर्छ भन्ने दिमागमा राखेर सुरु गरेको 58 सालदेखि,
58 सालदेखि भनेपछि त लगभग तपाईँको अहिले
24-25 वर्ष भयो।
24-25 वर्षको हाराहारी भयो। आमाम। भनेपछि यतिखेरको समयमा तपाईँले अहिले जुन यो व्यवसाय गरिराख्नु भएको छ मौरी, त्यसै सजिलो त छैन, यो व्यवसाय त त्यसै सजिलो त छैन गर्नु त, तर पनि कष्टकर गरेर भए पनि तपाईँले लाखौँ आम्दानीहरू त गरिराख्नुपर्छ। तर कतिको सहुलियत या भनौँ न त्यसलाई चाहिँ कतिको चाहिँ उयो छ त यो मौरी पालनमा चाहिँ तपाईँले के छोटो?
मौरी पालन हेर्दा धेरै सजिलो छ, गर्दै लाँदा मौरी भन्ने बित्तिकै बस्दिँदैन, भागिदिन्छ होइन।
हजुर हजुर हजुर
अब किरामिरा बछ्यौँ भयो, यी बछ्यौँ अहिले उडिराखेको छ, बिती भयो, अनि चराहरू आएर खाइन्छ होइन।
हजुर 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 हजुर
मौरीलाई आफै त्यो विभिन्न रोगहरू, माइटहरू भन्ने भित्र किरा पर्ने रोगहरू लाग्छ, बेला बेला सफा गरिरहनुपर्छ, हेरिरहनुपर्छ, टोकिरहन्छ, टोकेको दागहरू सबै खिल पल्टे जस्तो भएर सबै छ होइन।
हजुर हजुर हजुर
जति नै ग्लोभ्स लाएर गर्दाखेरि अप्ठ्यारो हुन्छ, सेफ्टी लाएर गर्दाखेरि खुल्ला गर्दा राम्रो हुन्छ, खुल्लै प्रायः गरिन्छ, अलिअलि टोक्छ, अब त्यस्तो डर हुँदैन, अब बानी भइसकेको छ।
ए हजुर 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 हजुर। अनि यो तपाईँले ठ्याक्कै यो व्यवसाय गर्दा बजार चाहिँ कतिको पाइराख्नु भएको छ यो बजार?
ए बजारको त त्यस्तो गाह्रो छैन, बजार त माग चाहिँ पुर्याउन धानी राख्ने, पुर्याउन सक्ने अवस्थै छैन अहिले, त्यस्तो धेरै माग छ।
ए
अहिले लेटेस्ट चाहिँ मसँग माग छ, मैले पठाइरहेको छैन नभ्याएर, नभए यो सिजनमा प्रायः म कम्ती लाउँछु अरू बेला।
हजुर हजुर हजुर
यसपालि चाहिँ बर्खाभरि पानीमा परेको कारणले गर्दा टन्नै मह लगाएको छ होइन।
हजुर
यो 70-71 सालमा चाहिँ राम्ररी मह लगाएको थियो मौरीले, त्यस पछाडि यो वर्ष मजाले मौरीले मह लगाएको अवस्था छ।
हजुर। भनेपछि तपाईँको जुन मौरीको घारतिरै जाउँ न त।
दाजु, माउरी चाहिँ कति घर लाउनु भएको छ?
यहाँ लगभग 70-71 घर जति होला हौ।
71 घर जति।
आमामामा।
राम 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 राम। हामी लोकलै माउरी हेरौँ न अहिले, यो त आधुनिक घार भयो।
अब यो आधुनिक घारमा पनि यो लोकल सेरेना मौरी नै हो, जङ्गली मौरी, लोकल मौरीलाई पक्रेर यसमा जबरजस्ती हालेको यो।
ए लोकलै हो यो? हामी हेरौँ न, डुँड हेरौँ न एकताल।
एहे
आमामामामामामा, कति धेरै पर छ त। हाराहारी एक समयमा तपाईँले कति बोतल निकाल्नुहुन्छ मौरीको?
अब म सिजन पऱ्यो भने तपाईँको 3 केजी, 4 केजी, 5 केजीसम्मले लाउँछ एउटा घारमा होइन।
5 किलोसम्म।
अब कुनै कुनैले 6-7 केजी, 10 केजी पनि लाउँछ। यो भर्खर काटेँ मैले, यसबाट 4 केजी निस्केको थियो, यो 4 दिन जति हो काटेको यो।
अँ ओहो हो हो, यो काटेको चाहिँ अलिअलि यो मौरीको मुख पनि बुझ चाहिएको छ नि यहाँतिर।
यो गेट, यो किरामिरा नपसोस् भनेर लगाइदिएको हो।
ए
ए
यताबाट पनि दुलो छ होइन, उताबाट पनि छ।
अँ
अब यो किराहरू नटोकोस् भनेर यसको चाहिँ यो आधुनिकमा सारिदिएको हो कि, यो यसमा चाहिँ यसपालि आएन, यहाँ पनि छ यो आधुनिकमा होइन, यहाँबाट सारिदिएको, यसमा चाहिँ आएन, यसमा छ, यो काटेकै छैन, यो काट्न सकिन्छ, यो काट्न सकिन्छ।
ए अँ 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 ए अँ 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 हामी कुन काट्न सक्छ एकताल हेरौँ न।
म यो काट्ने औजार ल्याउँछु ल।
ए ल ल, हामीलाई खाँदैन, खेदाउँदैन मौरीले?
यो आधुनिक हो हजुर, खाँदैन।
खाँदैन, टोक्दैन? ओहो हो,
यसमा सानो गोला छ।
यो डुड चाहिँ तपाईँकोमा अहिले कति घार भनौँ न, यो घार अब डुड पनि भन्छ घार पनि भन्छ यसलाई, कति घार होला टोटल?
यो घार त मसँग 150देखि माथि छ।
150वटा।
राम राम राम, हेर्नु त,
150वटा झुन्डिएकै मात्रै छ त नि। ओहो, 150वटा घाड। आमामामा।
यहाँ मेरो तल खेतीमा पनि छ होइन, उता जङ्गलमा पनि छ,
हजुर।
हामी आउनु
तल बारी उदी पनि छ मेरो जङ्गलमा तल।
ए हो र, माथि ठोकिनुहुन्छ है हजुर, हेर्नुहोस्
ठोकिँदैन,
यति गरेपछि के अरे ऊ हालेपछि, यो धुवाँ हालेपछि माउरी भाग्छ।
अलिक टोक्दैन, लाटिन्छ।
ए अँ
लाटिन्छ है।
लाटिन्छ। धुवा बेगर चाहिँ यसलाई प्रायः चलाइँदैन कि, धुवादानी पनि छ तर धुवादानी नलगाएको।
ए अँ
यसमा सानो सानै गोला छ, यो
ओहो राम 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 आमामामा।
मह छ, तर यसलाई चाहिँ मैले नकाट्ने, यसलाई अलिक सानो गोला भएर नकाट्ने पऱ्यो, अथवा काट्दा पनि यो दुई तिनवटा चाका झिकिन्छ, यसो 6-7वटा मात्रै लगाएको छ, सानो सानै छ नि त यो।
अँ अँ
यसले फेरि उल्टो खालको लगाएको छ यो,
अर्को हेरौँ न त्यसो भए। ए अर्को काट्न सक्छ?
अलिकति देखाउँ है त।
होइन यसलाई काट्न सकिने पनि यो
ए अँ सानो रहेछ, यसलाई छोडिदिउँ, यहाँ भर्खर सुरु रहेछ।
सुरु रहेछ यसले
सुरु हुँदैन, अलिक सानो गोला हो यो।
अँ सानो गोला। ओहो हाराहारी यो डुँडमा दाइ कति, यो घारमा कति निकाल्न सकिन्छ म?
हानिदिइहाल्यो क्या हो।
यसमा त अब 1 केजी 1.5 केजीको दरमा होला कि।
अँ
यस्तो गोला त सानो सानो गोला हो कि, ठुल्ठुलो गोलाले त ऊ यहाँ मैले हिजो निकालेको 6 केजी निकालेको थिएँ यस्तै डोलो घारमा।
अँ ओहो हो राम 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 राम। भनेपछि स्थानीय बजारमा बोतलको अथवा किलोको, बोतलको कसरी?
किलोको 1500देखि 1550 रुपियाँ हो यो ननिचोरेको चाहिँ चाकासँग।
अँ
निचोरेको चाहिँ तपाईँको 2200ले खुद्रा खाद्री होइन, मोटामोटी लानेले 2000ले लाने हो।
अँ 2000 रुपियाँ किलो। किलोमा कति बोतल हुन्छ?
किलोमा एक बोतल।
एक बोतल है ठ्याक्कै। अर्कोतिर जाउँ है, कहीँ छ घारै घार रहेछ। राम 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 राम। माउरीको घार सँगसँगै, लोकल माउरीको घार सँगसँगै यो आधुनिक घार पनि रहेछ होइन? अनि फेरि
यो लोकलमा यो डोडमा आएको मौरीलाई यसमा आधुनिकमा सारेको के, यो आधुनिकमा खासै
अँ
ए
आउँदैन।
ए अँ
त्यसमा यसमा यो यहाँ डुँडबाट, यो डुँडबाट यहाँ सारेको यो यसलाई।
ए हे
यसमा सानो गोला थियो र मैले खोलेर छाडिदिएको यो यसमा, यो डुँडमा चाहिँ होइन,
ए
ए यसमा चाहिँ ए अँ गाई भैँसी पनि प्रशस्तै रहेछ, दुध खान पाइने रहेछ आज तपाईँकोमा।
यसबाट चाहिँ यसमा सारियो। यो लोकलमा छ, दुध खान पाइन्छ। गाई त अलिक घटाएकै हुन् कि, पहिले चाहिँ धेरै थिए होइन, 40-45वटा थिए,
हजुर।
अँ दही मही घिउ प्रशस्तै।
अलिक घटाएको। पाइन्छ खानलाई।
अँ
यो यसमा चाहिँ तपाईँको नि पोहोर मैले एकचोटि काट्दा 12 केजी मह थियो।
अँ ए एउटै डुँडमा त एउटै घरमा।
आमामामामामा
राम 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 राम। हामी कुन हेर्न सक्छौँ अब आज?
12 केजी
अब अरू जुन हेर्दा पनि हुन्छ, सजिलो हुन्छ।
ल जाउँ, अलिक सजिलैमा जाउँ, अलिक नटोक्ने खालकोमा हेरौँ।
नटोक्ने खालको त अब आधुनिकको मात्रै छ, टोक्ने खालकै मात्रै छ अब चाहिँ यो।
टोक्ने खालके मात्रै। राम राम राम। जैसी बाहुनको घरमा तपाईँहरू जैसी बाहुन पर्नुभयो है?
हो।
जैसी बाहुनको घरमा माउरीको घारै घार 100वटा भन्दा धेरै, 70 75 त घारै छ अझै।
गार।
अहिले मौरी भएको चाहिँ त्यतिवटा।
ए अँ
यस यो जङ्गलबाट थापेर ल्याएको हो होइन, मैले किनेर ल्याएको भनौँ न
ए अँ ए कुन हेरौँ हामी साँच्चै खाना चाहिँ म खानाको लागि चाहिँ कुन योग्य हो घार?
मान्छेसँग। अब
यहाँ हेर्नुहोस् है, पुरै घारै घार पो छ त। यहाँ चाहिँ भैँसी पनि प्रशस्तै लामो लामो खालको जर्सी गाई, जर्सी भैँसी।
भैँसी पनि रहेछ, गाई। यहाँ हेर्नुहोस् है दर्शक पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो पुरै घारै घार। यहाँ आमामामा कति ठुलो गाई फेरि, बाफ रे बाफ, सिङ नभएको गाई है।
गाईको दुध चाहिँ कता?
यसलाई जर्सी गाई भनिन्छ होइन?
यो अहिले जाँदैबाट दिन्छु। यो विदेशी क्रसको जर्सी हो कि,
जर्सी है?
ए अँ
जर्सी भन्दा होलिस्टेन हो, यो विदेशी सिमेन्टको बाछी हो यो।
ए होलिस्टाइन। आमामा
ए
यसले बिहाको बेला 12 लिटरसम्म साँझको दिन्छ, जब दिनको
राम राम राम।
आमा, एहे
25 लिटर दिन्छ क्या।
ए
घारै घार, यता घार।
यसको यो बिहाको 18 महिना भयो, अहिले पनि साँझको दिनको 15-16 लिटर दुध दिइरहेछ।
त्यति धेरै।
ए हजुर हजुर।
बाछो बेच्ने होइन, एक वर्ष भएपछि बाछो बेच्ने, बाछो बेगेरै दिन्छ। अहिले भर्ना चाहिँ भएको छ, थामियो भने थामियो, थामिएन भने पनि दिनको 15 लिटर दुध डेली दिने भयो।
आमामामा
एउटा घार हेरौँ न मौरीको है, हामीले मह पनि खानुपर्छ होला आज दाइकोमा आइयो।
खोलेर हेर्ने कि के गर्नु त अब, यो
खोलेर हेरौँ, खोलेर हेरौँ, काडौँ, अलिकति निकालौँ अथवा हेरेर चाहिँ हेरौँ। अब एउटा हेरौँ न, खोलेर हेरौँ, एउटा हेरौँ, एउटासम्म हेरौँ, त्यहाँदेखि हिजै काटेको मौरीको मह त खान पाइहाल्यो।
खोलेर हेरौँ। मैले आज चाहिँ विशेष गरी शनिबार भएको हुनाले नि हेर्ने मात्रै नचलाउने भनेर यो उताबाट यसलाई हिजो नै मैले निकालेको कि,
ए अँ हेर्न मात्रै हेरौँ, हेर्न मात्रै नचलाइदिउँ।
हजुर
ए ओहो हो आमामामामामामामामा।
यसको दुई पान्ना मात्रै होला भित्र छ।
भनेपछि हिजो काट्नुभयो, यहाँ कति बोतल निकाल्नुभयो है म
यसोबाट दुई बोतल 2 केजी 2.5 केजी जति थियो होला यसको।
यसको? राम राम, देखिँदैछ देखिँदैछ
देखिँदैछ त्यहाँ?
हो देखिन थालिहाल्यो नि,
देखिँदैछ।
खोइ त, ए
मह नै मह रहेछ चाकामा हेर्नु न, मह नै मह, यति धेरै मह हेर्नु है यहाँ हो।
चाकामा ए हो त, अँ रहेछ, अँ रहेछ, हो रहेछ, हो रहेछ, हो रहेछ।
अँ नजिकैबाट देखाउनु त।
हिजो निकाल्दैन। यसलाई आधुनिकमा सार्दिनलाई तयारी गरेको छु, दुईवटा रुख खाली छ नि,
ए
ए हजुर
यो आधुनिकमा राख्यो भने यसलाई सेभ गरेर राख्न सकिन्छ गेट लाएर होइन, डोलोमा गेट लाएर राख्न सकिँदैन भनेर।
अँ यो किन भाग्छ त अब?
यो सिजनको यतापट्टि उँधोपट्टि फर्केपछि बढी तातो हुन्छ कि,
ए हजुर हजुर
एहे
बढी भएको छ। अब यो उँभोमा 12वटामा छ होला, 12 कि 13वटामा छ डोलोमा होइन।
हजुर।
अनि यो आधुनिकमा छ, आधुनिकमा कन्टिन्यू छ परदेखि, त्यो तल पाखामा पनि छ।
एहे
यहाँ हेर्नु,
ल कहाँ हेरौँ अब? आधुनिक घार हेरौँ।
यो हेरौँ, यो हेरौँ, ऊ पर बारीमा छ दुईवटा तिनवटा उता,
अँ
ए जाउँ न त हेरौँ।
त्यता पनि छ, ल जाउँ न त। राम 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 राम।
यता बारीमा उता बारीमा हो, तल पाखामा, पाखै भयो।
ए पाखैभरि मौरीको मह नै मह।
भनेपछि अनि 150वटा घार भनेको त थोरै होइन नि त हो। अनि
150वटा ढुँड जति छन्। अब मेरो धेरै लगानी छ नि।
तपाईँको कस्तो छ यो बासी भन्दा पनि कति महिनामा तपाईँले उयो गर्नुहुन्छ यो?
यो मोटामोटी कहिले सिजन पऱ्यो भने यो सिएसमा छ होइन,
हजुर।
ए यहाँ काट्नै बाँकी त यो पनि।
यो काँडा यो छुचो छ, यसले टोकिहाल्छ,
ए
ए
यो छुचो खालको
यो चाहिँ लोकल मौरी नै यहाँ।
लोकल मौरी नै आधुनिकमा हालेको हो यो।
ओहो हो, भनेपछि सागसब्जी पनि उस्तै रहेछ, सागै बारीमै भरि सागसब्जी पनि।
सागसब्जी यसो खानालाई चाहिन्छ, खानालाई चाहिन्छ लाउनै पऱ्यो होइन।
ए पुरै वारपार मौरी नै मौरी,
धेरै पर छन् थियो पहिले कि, अहिले चाहिँ तल अन्त अर्को ग्वालीमा उतारी हालेको छ क्या, पल्लो ग्वालीमा पनि छ।
चोरी हुँदैन त यहाँ मौरीहरू?
मौरी चोरलाई कारवाही गरेपछि भएको छैन अहिले।
के कारवाही गर्नुभयो?
पहिले होइन, यो नरिवल छ, यो नरिवल वर्षको एउटै बोटबाट 15,000 16,000को बेचिन्छ
यो के पानीमा लान्छ कि दानामा?
पानीमा।
ए
पानी खानेलाई रहेछ रहेछ।
यहाँ नि मौरी छ हेर्नु होइन, यसबाट अस्ति 4 किलो म निकालेको। अनि यो सारेको छ उता, यो त्यो घाटमा पनि मौरी छ। यसमा चाहिँ 1.5 केजी निकालेर अर्को डोलो डोलोबाट सार्दैन यहाँ ल्याएर राखेको। यो नरिवल पनि छ, यो झुपाले थाम्दैन हेर्नु, आफै झर्छ नथामेर है।
यो अब यो कहिलेदेखि बिक्री हुन्छ? अब
बिक्री हुने योग्य छ। यो साथीले चाहिँ नि लानको लागि म आफ्नो खुसीले जति चाहिन्छ त्यति लान्छु भनेर राखेको हो।
हाराहारी कति हजारको छ होला यहाँ अहिले नरिवल?
अहिले लगभग 12-13 हजारको होला हौ दुईवटा बोट भएर।
दुईवटा बोट गरेर 12,000 क्यास दिन्छन् व्यापारीले।
12,000। यो बिर्तामोड पुग्नु त 90 रुपियाँ गोटा, यहाँ 70 रुपियाँ गोटाले बेच्ने हो, आफूले झार्दैन
ए भनेपछि परिपक्व हुनु परेन मौरी, यो नरिवल चाहिँ।
परेन। कहिले दानै गइहाल्छ, पानी भरिएपछि जान्छ।
ए
यो चाहिँ उ गर्ने गरी हो।
ए नरिवलै नरिवल होइन, माउरी नै माउरी।
माउरी नै माउरी
कहाँ कोट्याएर एउटा हेरौँ माउरी?
मौरी हेरौँ न उता गएर, उता यो सजिन पनि लगाएको छु मैले।
एउटा
यो शीतल चिनी भन्छ नि, यो हेर्नु त यो अगाडिपट्टि यो 200 बोट जति चाहिँ अहिले सरेका छन् मेरा।
फेरि उत्तिकै।
यो पुरानो बोट हो, उता परदेखि सजिन
सजियो
कहाँनिर हेर्न सक्छौँ हामी माउरी? अझ पर छ, यसैलाई हेरौँ अनि हामी उता जाउँ।
माउरी उता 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 हेरौँ, होइन उता उता पल्लोपट्टि घरमै हेरौँ।
घरमै हेरौँ ल।
यसलाई नचलाउने टोक्छ कि घाममा छ कि, घाममा भएकोलाई दिउँसो चलायो भने टोक्छ।
होइन, टोक्छ भने त नगरौँ फेरि दिउँसो र मास सानो त दिँदैन त्यसले त।
दाजु यो आधुनिक घाटमा लोकल माउरी लगाएपछि यो लोकलै जस्तो हुन्छ कि आधुनिक जस्तो हुन्छ, के हुन्छ?
होइन यसो छ, आधुनिक घरमा एक ठाउँबाट दुलोमा गेट लाउन सकिन्छ, किरामिरा पस्दैनन् होइन। लोकल रुममा चाहिँ दुईपट्टि हुन्छ, दुलोसँग तिनपट्टि हुन्छ, अनि किरामिरा पस्ने भने डर हुन्छ। काट्दा ओर्दा पनि आधुनिक घरमा चाहिँ मौरीको अवस्था कमजोर छ भने हेर्न सकिन्छ, बच्चा छ कि छैन हेर्न सकिन्छ। त्यति हो, अरू केही छैन अरू समस्या।
धेरै जसो माउरी अब तपाईँले त व्यवसाय गर्नुभयो जस्तै छ एउटा होइन, जस्तो यो अर्को
यो किन बन्द?
गर्मी दिउँसो निस्केको
यो घारमा र त्यो अर्को डुटमा कति फरक छ, कुनमा चाहिँ धेरै रुचाउँछ उनीहरूले?
अर्को टोनमै रुचाउँछन् कि, तर उसलाई सजिलोको लागि चाहिँ यहाँ यो आधुनिकमा हामीलाई सजिलो हुन्छ। उसले आफै आउँदा चाहिँ यो डोलो डुँडमा प्रायः आउँछ क्या,
ए अँ त्यही त उनीहरूले रुचाउने त डोलो डुटमा नि होइन?
यो आफै डोलो डुँडमा आफै आएका हुन् यी मौरी, उँभोपट्टिको ल्याएका हुन् जङ्गलमा थापेर, डुँडै लगेर जङ्गलमा थापेर ल्याएको, यो आफै आएका हुन् यहाँ।
ए हे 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 अँ अँ
यो आफै आएको भिडियो पनि छ मसँग होइन, बिहानै आएको हो। यो डोलो डुँडमा ल्याएर आधुनिकमा सारेको हो यो।
ए हे यिनीहरू चाहिँ
यो उसो तल्लोमा पनि छ,
ए
हेर्न सकिने घाट चाहिँ कुन हो?
उतापट्टिको हेरौँ न, यहाँ माथिबाट छतमाथि पनि छ,
ल जाउँ। राम राम राम, पैसै पैसा रहेछ होइन।
पैसै पैसा,
हामी माथि पनि जान सक्यो त?
आउनु न।
कति कति घार हाल्नुभएको छ यहाँ माथि?
माथि 4-5वटा छन् होला हौ।
आमा, पैसै पैसा।
पैसै पैसा,
यहाँ पनि रहेछ, यो पनि, यहाँ पनि मौरीकै छ।
ए यो निकालेको कि हिजो निकालेर पानी छिरेर पानीमा झरेर मऱ्यो होइन, हिजो यसलाई काटेर निकालेको,
पैसै पैसा फलेको घरमा आइपुगेँ आज हामी।
ए
हिजो 4 केजी जति निस्केको थियो यसबाट।
एउटामा। ओहो हो हो।
यसमा पनि छ यी यतापट्टि होइन, यो काटेको छैन, आज यो काट्नु पऱ्यो भन्दै थियो कि भ्याइएन कि।
मौरी खाने किरा पनि एउटा राम्रो रहेछ नि।
बच्यौँ।
ए बच्छु। ए यो काट्न बाँकी त? यो कहिले काटे हुन्छ?
यो अब कहिले अहिले त दिउँसो धेरै टोक्छ यसले, छुचो छ हो। सबैभन्दा माउ घार त्यो हो कि मैले यो आफूले हेरेर अनि आधुनिक घार आफैले बनाउन घरमा बसेर लगाएर उत्पादन गरेको घार हो यो।
ए अँ यो चाहिँ यो चाहिँ भाग्दैन अब।
यो अरू साइजभन्दा अलिक ठुलो छ ढुँड, यसको चाहिँ अरू फ्रेमहरू ब्रिडहरू अरूमा सार्न सकिँदैन।
यो अलिक छुच्चो पनि छ, यसमा अबर पऱ्यो भने मह निकाल्न सकिन्छ 2-3 केजी, तर अबर नपरिकन यसको मह खासै चलाउने गरेको छैन।
ए हे
इमर्जेन्सी कहीँ अफ सिजनमा पनि मह चाहियो, अब कसैलाई उपचारको लागि दबाईको लागि चाहियो भने यसको निकाल्न सकिन्छ। यस्तो घारहरू माउ घार एउटा दुईवटा राख्नुपर्छ कि।
ए अँ
ए
कता गयो?
ए
माउरी माउरी ल जाउँ ल, घरैभरि माउरी, टाढैभरि माउरी होइन,
ए घरैभरि सबैभरि।
उता पनि छ, उता पनि छ मौरी घारमा।
गोठैभरि। ए यता पनि छ।
आम्मामामा
यो हेर्ने भने एउटा हेरौँ खोल्ने हो, अनि उता गोठमा म देखाउँछु, पाखामा पनि देखाउँछु नि।
दाइ यति धेरै माउरी किन लाउनु भयो? कसरी जान्नुभयो यो बुद्धि कसरी आयो?
यो होइन ट्रेनिङ गाउँपालिकाहरूले पनि सपोर्ट गरेको छ, कृषि विकास शाखाले पनि पहिले सपोर्ट गरेको थियो होइन। यहाँ यो रानी धेर भएर छुट्याएको घार हो क्या, यो फोरेको घार हो, यो एक घार र दुई घार बनाएको हो होइन।
ए
यो छुटिसकेको छ, तर पनि यो मैले सिफ्ट गरेको छैन। यसमा किरा छ, यहाँ छ होइन,
अहिले छैन। ए हामीले हेर्न मिल्ने घार कुन हो?
उतापट्टि छ कि यो अझै देखाउँछु। यहाँ घर बिहाैभित्र पनि घार छ।
फेरि
आमामा घारै घार रहेछ त नि।
ए घरभित्र पनि यहीँ मौरी नै छ। अरे राम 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 राम।
यताभित्र पनि छ मौरी,
ए मौरी मौरी सब बच्छीमा आयो दा यहाँ के के होइन रहेछ त्यो।
घरभित्र नि माउरी, त्यहाँ पर नि माउरी नै छ त।
मौरी छ त्यहाँ।
ओहो हो हो, हाराहारी 100 घर, 100 घरभन्दा धेरै।
मौरी मौरी यो बच्छीमा के के हो?
बच्चुङ भयो, मार्न सकिएन।
ल यहाँ मौरी मौरी साह्रो मौरी त।
माउरी नै माउरी रहेछ।
ल आमामामा अझै बाफ्रे बाफ।
अब पल्लो गोठमा पनि छ।
अब त्यति टाढा त नजाऊ, अब सर्तिर।
भयो बारीमा हेर्नु पर्यो नि, तपाईँहरूलाई पनि एक्सर्साइज हुन्छ नि, अलिकति पाखामा गएर हेर्नुपर्छ क्या।
हुन्छ त यो चाहिँ।
यो खाली घार, यसको चाहिँ किरा परेर मौरी भागेर यो खाली भएको हो, किरा परेर भागेको क्या यो मौरी।
हजुर
ओहो,
ए
यो डोल चाहिँ खाली छ, यसमा चाहिँ अर्को अब के अरे मौरीलाई डोलोबाट सारेर राख्ने हो।
ए आधुनिक प्लस चाहिँ लोकल घार पनि हाल्छ होइन?
लोकललाई मिक्स गरेर हाल्ने हो। यो चाहिँ अलिक लाटो मौरी हो कि, यो मौरी चाहिँ जति बेला पनि काट्न सकिन्छ। यसमा मह पनि छ, यो काट्नलाई बाँकी नै राखेको हो।
आज यो काटेर हेरौँला।
अहिले काट्ने कि यता यसमा पनि मौरी छ।
फेरि
घारै घार हेर्नुहोस् त। आमा
यो आगो चाहिँ राखिदिइराखौँ ल।
ल यसलाई राखौँ।
अब यो खोल्दा भयो नि तपाईँहरूले
भनेपछि हामी बाख्रा खोरैसम्म पुग्न सक्छौँ?
बाख्राको अझै पाखामा छ भने पाखामा चाहिँ हेरेर आउनु, काटेर आउँदा पनि हुन्थ्यो, चलाउँथ्यो।
पाखैभरि त
पाखामा भरि छैन, एक दुई घार छ।
यो के छ यहाँको?
यसमा चाहिँ सानो मौरी राखेको थियो, यो चलिरहेको छैन, अलिक कमजोर गोला होला यसमा, फाटाफुटो चल्छ।
ए ए भनेपछि राना सिफ्ट गरेपछि यता सारी दिएपछि आइहाल्छ दाइ।
पहिला रानो छुटिन्छ, उसले रानो हुर्काएको हुन्छ चाकासँगै फ्रेममा। आधुनिकमा चाहिँ घार विभाजन गर्नु ओर्न सकिन्छ के।
होइन यो फार्म पनि तपाईँकै?
यो बाख्रा धेरै पालेको थियो, अहिले चाहिँ घटाएको बाख्रा अलिक कम्ती बनाएको।
आमामा
बाख्रा कति छ दाइ?
बाख्रा अहिले 12-13वटा मात्रै छन् अहिले भर्खर मासिरहेछु, घटाइरहेछु।
ओहो हो हो हो।
यहाँ छ मौरी होइन, यसमा त्यति चलिरहेको छैन, कम सानो गोला होला। यता छ यो डोलोमा,
ए डुँडमा, डुँडैभरि।
डोलमा छ, एक दुईवटा डोलमा छ, धेरै भरि त छैन।
ओहो हो हो।
अनि उतापट्टि छ कि बच्चीले पनि आक्रमण गरिरहेको छ।
बच्चिमले खाइरह।
माउरीको घरै घर। तपाईँले त यहाँ माउरी नै मात्रै राखेर पालेर पनि त अरू व्यवसाय नगरे हुने रहेछ दाइ।
मैले सोची त्यही बनाएको सजिलो खेली भनेर कि यहाँ छ हेर्नु।
ए यो चल्दै रहेछ, यसलाई हेर्ने बेला भएको छ कि छैन?
यसलाई हेर्न सकिन्छ,
ए हे खाँदैन, टोक्दैन?
अलिअलि अलिअलि टोक्छ अब दुई चारवटाले।
एकताल हेरौँ न। ओहो,
यस्तो हुँदो रहेछ नि त नि गाह्रो।
यो माथि आएर चाहिँ यिनीहरू किन बसेर है?
तल गर्मी भएर माथि आएर बसेको।
भनेपछि हावा खानालाई है।
यता पनि छ माउरी।
अझै छ।
होइन यहाँ पहिला मिल पनि थियो कि तपाईँको के के?
मिलो होइन यो साइलेज बनाएर म गाईहरूलाई खुवाउँथेँ कि, साइलेज बनाएर गाईहरूलाई खुवाउँथेँ त्यो हो।
हजुर ए हो त रहेछ, गर्मी भएर।
ओहो हो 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 हो। चाका चाहिँ हेर्न सकिँदैन त यसलाई, स्टेप यसको
चाका नहेरौँ न,
चाका हेऱ्यो भने माउरी नै बाहिर निस्किन्छ।
अहिले मौरीले टोक्छ कि।
यो चुचो छ कि
यो काट्ने बेला अलि भएको छैन।
यो काट्नलाई भर्खरै सारेको मौरी हो, 1-1.5 महिना भयो होला। अब काट्दा त हुन्छ, तर मौरी डह्रो भएर बसोस् न भनेर नि अलिअलि उसलाई पनि खान चाहिन्छ, नचलाएको माथिबाट पनि छ।
ए अझै छ माथि। हाराहारी सबै माउरीहरू आधुनिक र लोकल घार जम्मा कति होला दाइ?
त्यो 70 घार जति होला कि यहाँ, अरू तल खेतीमा छ त्यस्तै छ। त्यसको अस्ति माथि यो यसमा छ होइन, यसको हेरेको छुइनँ।
एकदम बचाएर तान्नु पऱ्यो। ए माउरी नै माउरी, यो अलिक सानो छ नि, यो चाहिँ के यो सानो खालको माउरी?
होइन, उस्तै हो। अब त्यो कुनै अगार आएको त ठुलो देखिन्छ, कुनै सानो देखिन्छ, अलिक ठुलो र अलिक सानो हुन्छ।
पुरै डुडै डुड रहेछ यहाँ त तपाईँकोमा त।
यो होइन थोत्रे डुडहरू हुन्,
भनेपछि यी चाहिँ थोत्रे डुड, अब यसलाई चाहिँ बनाउन सकिँदैन।
यिनीहरूलाई भन्नु छैन। यो त सुपर हो, यसमा माथिल्लो तला लगाइसक्यो। अब भरिएपछि यो
ए
ए अँ।
भरिएको छैन, एक तला मात्रै छ। माथिल्लो तलामा मौरीको मह कक्ष हो, सुपर भनेको तल्लो चाहिँ हो।
ए बाख्राको खोरैभरि माउरी नै माउरी।
कागती मैले हिजो टिपेँ, नत्र भने कागती फलेको थियो त्यहाँ, बोट लड्ने गरी फलेको थियो।
कागती पनि छ।
अहिले पनि एक दुईजना छ।
पैसै पैसा रहेछ है त मौरीको त महबाट त। यो स्थानीय बजार चाहिँ कहाँ संस्थाले भ्याउँछ अथवा कहाँ
होइन, यहाँ फोन गरेर आफै लान्छ।
आफै आउँछन्?
यो म छ भनेर थाहा पाउने बित्तिकै मान्छेहरू आएर लाने हो। अहिले मागिरहेको छन्, आफू झर्दाखेरि तल लगिदिने हो।
भनेपछि तल
होइन, घरमा आउँछन् अनि उहीँबाट ल्याइदिनु भन्छन्, लगिदिने हो। अहिले 50-60 केजीको माग छ होइन, म पनि त्यस्तै होला अहिले तत्काल चाहिँ। अरू चाहिँ अस्ति बेचिसक्नु लाग्यो। तल पाखमा त हेर्न गइएन त,
पाखामा सकिएन, बिरो लेख्नु गलो गलो सकेन जान।
सकिएन गल।
अब हामी अन्तिम माउरीको घार हेर्नै पर्ने, काट्नै पर्ने, कुनै निकाल्नै पर्ने, अथवा काट्न मिलेन होला आज त।
मैले एउटालाई हेर्दा पनि हुन्छ, त्यहाँ गरौँ न,
निकै गाह्रो रहेछ, 19-20 मिनट हिँड्दा पनि निकै साह्रो रहेछ, म त निकै गाह्रो भयो,
टोपी नै खोलेर यता राखेर डुलाउनु भयो त नि। आम्मामा।
मलाई चाहिँ गाह्रो भयो हिँड्न गर्मीमा।
यो हेर्नु होला।
त्यसलाई हेर्न मिल्यो है।
यो अलिक साधु छ कि
ए
ए
त्यति टोक्दैन। यसलाई हेर्ने
भाइजी तपाईँले टोपी नलाए नि भयो।
नलाउँदा पनि के फरक पर्दैन।
ए ए हे राम राम, कस्तो है
बबाल रहेछ नि त नि।
आनन्द।
यो पाहुनाहरू आउँदा यसो हेर्न मन गर्दा देखाउने गाह्रो यो।
यहाँ देखाउन मिल्यो। ए
ए आमामा प्याक रहेछ त नि,
मह प्याक हेर्नु त,
प्याक रहेछ नि हौ।
ए म नै म छ त दाइ यो।
मह नि म छ। अब यो म आज त सकिनँ, भोलि पर्सितिर कहिले फुर्सद भएको दिन निकाल्छु।
भनेपछि यो मह चाहिँ छ्याप्पै लाउँदो रहेछ नि दाइ।
यो चाहिँ झर्दैन?
यो रिड मिलेको छैन कि यो
हजुर।
हजुर हजुर
नमिलेको घार हो। यो सानो साइजको घार थियो, रिडहरू ठुलो साइजको पऱ्यो क्या, सानो साइजको रिड भएन।
हजुर। ए यसलाई माथि तानेर यता निकाल्न मिल्छ?
मजाले मिल्छ नि।
ए हे लाखको लगाइरहेछ होइन त?
यो भर्खर जोड्दैछ,
ए हे यसरी निकाल्दाखेरि त यो रानो चाहिँ निक्लिन्छ कि निक्लिँदैन बाहिर?
अँ रहेछ।
निस्किन्छ।
ए
रानो देख्यो भने म तपाईँहरूलाई देखाइदिन्छु।
आमामा के साह्रो मोह लगाएको त नि अन्त?
राम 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 है।
महको यो यसपालि बर्खा जुन घाम लाग्यो नि, यसले गर्दा छेक परेको अवस्था पऱ्यो कि, अब त्यसले गर्दा हो, नत्र भने म
ए यहाँ त मह ट्याप्पै मह रहेछ यसमा चाहिँ फेरि।
यसमा अझै ठुलो मह भएको यसमा छ, तर जोडेको छ कि जस्तो डर लागेर।
ए ए डबल जोडेको रहेछ यसले, दुइटैमा जोड्यो यसले, छ्याप्पै जोड्यो नि त, ठुलो लाग्यो यसले।
दुईवटा जोडेको रहेछ,
आमामा म त राम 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 मह नै मह।
निस्किन जोडेको रहेछ। अब यो
त्यसले के असर परेन दाजु भाँच्दाखेरि भाँचिँदा?
अनि पर्दैन, यसलाई झिक्ने नै हो कि, तर अहिले त झिक्दिनँ, भरेभरि झिकौँ नि।
ओ हो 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 हो,
म हेर्नु ल,
अँ रहेछ।
स्टेप स्टेप है म।
आम्मा
राम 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 राम
हो रहेछ।
तल्लोमा अझै मह छ हो, तल्लोमा अझै मह छ,
राम। राख्नु त एक दिन काट्नु होला, काटेका दिन हामी पनि आएर मौरीको मह नै खाने चाख्ने।
पनि काटेको छ भित्र मह कि मह छ, बट्टै बट्टामा मह छ नि, धेरै छ नि।
ए छ मह नै छ? ए त्यो चाख्छौँ हामी बरु।
यो आधुनिक घारमा राखियो। यो अलिक नर्मल रहेछ है त, अलिक टोक्दैन रहेछ यसले।
टोक्दैन रहेछ त अनि।
यो चाहिँ नटोक्ने साधु घार हो क्या, यो साधु मौरी हो यो।
साधु साधु रहेछ। यो साधु यो है,
छुचो मौरीलाई तपाईँलाई छुनै सकिँदैन नि अहिले।
यो टाठो रहेनछ त्यति होइन?
टाठो छ तर यसले टोक्दैन, खोइ किन हो पनि।
ओहो,
यो अलिकति के भएर अलिकति स्लो स्लो छ, खेदी खेदी टोक्दैन क्या यसले।
स्टेप अलिकति।
अर्कोले त खेदिहाल्छ नि होइन?
होइन, अरू खेदी खेदी टोक्ने पनि छ, यी टोक्न आइहाल्यो। यसको सेन्ट्री हुन्छ, सेन्ट्रीलाई चाहिँ भुलियो भने टोक्दैन। अगाडि बस्दा तपाईँहरूलाई अगाडि टोक्ने सक्ने सम्भावना छ।
ए ए
यसको दुलोमा अगाडि निस्किँदाखेरिको अवस्थामा मान्छे भयो भने टोक्छ।
ए पछि ऊ चाहिँ चरेर आएर त्यो ल्यान्ड गर्ने ठाउँमा बस्नु भएन।
अगाडि दुलोमा चाहिँ लेन गर्दै गरेको ठाउँमा चाहिँ अगाडि शत्रु देख्यो भने उसले आक्रमण गर्छ।
लु राख्नु यसलाई।
यसलाई मैले बिसाएँ हो, सेन्ट्री पनि आइरहेको छ होइन।
भयो।
यसले यसमा करिब करिब मैले सबै मह झिक्ने भने यसले 6 केजी जति मह छ।